स्त्रीबाट जन्मेको मानिस अल्प आयुको र अशान्तिले भरिएको हुन्छ। त्यो फूल झैँ फक्रन्छ र ओइलाइहाल्छ, त्यो क्षणिक छाया जस्तै हराइहाल्छ, रहँदैन। के तपाईँ यस्तो प्राणीमाथि दृष्टि राख्नुहुन्छ? के त्यसलाई तपाईँ आफ्नो सामु न्यायको लागि ल्याउनुहुन्छ? अशुद्धबाट कसले अशुद्ध निकाल्न सक्छ? कसैले सक्दैन। मानिसको जीवनका दिनहरू तोकिएका छन् अनि त्यसका महिनाको संख्या तपाईँले निर्धारण गर्नुभएको छ र तपाईँले त्यसको सीमा ठहर्याउनु भएको छ। त्यसले त्यो नाघ्न सक्दैन। आमीन। हामी 5 पदलाई केही समय चर्चा गर्छौँ, लामो त होइन। हामीले कतिपटक हाम्रो जीवनमा अड्कल काट्ने गर्छौँ, यसो भइदिएको भए यसो हुन्थ्यो, यसो भइदिएको भए यसो भन्दै हामीले गुणान घटाउ जोड गर्छौँ। यो हाम्रो मानवीय स्वभाव हो। तर बाइबलले अयुबको पुस्तकमा परमेश्वर अयुबबाट के बोल्दै हुनुहुन्छ भने मानिसको जीवनका दिनहरू तोकिएका छन्।
मोहन खै?
हजुर आयो।
भाइ दिनुभयो सर।
छोरी ज्वाइँहरू सबै आउनु।
हालिदिनु अब अरूले पनि हालिदिनु, अरूले हुन्छ त सबैले गर्नु, हामी सबैले अब खै त्यो बेल्चामा दिन्थ्यो यता, त्यो बेल्चामा यता ल्याउँथ्यो, खै यता
के गर्दै
ल सबैले।
नाको फोन
म पनि छु अरे।
यो हो कि त्यो?